दर्शकबिन, काठमाडौँका मेयर बालेन्द्र शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर भारतलाई दह्रो झापड दिइरहेको अवस्थामा काठमाडौँका मेयर बालेन्द्र शाहलाई यति बेला चौतर्फी रूपमा जताततैबाट समर्थन मिलेको छ। यसैबीच देशभरिका वडा अध्यक्षहरूले समेत नेपालको ग्रेटर नक्सा आफ्नो कार्यकक्षमा राख्न थालेका छन्। वडा अध्यक्षहरूले आफ्नो कार्यकक्षमा बृहत नेपाल ग्रेटर नेपालको नक्सा राख्न थालेपछि भारतमा झन ठुलो रुवाबासी चलेको छ। उता चीनले पनि नेपाललाई समर्थन गर्दै ग्रेटर नेपालको नक्सा सम्बन्धी चीनले नेपाललाई समर्थन गरेको हो। काठमाडौँ महानगरपालिकाका नगर प्रमुख मेयर बालेन्द्र शाह बालेनले ग्रेटर नेपालको नक्सा राखेपछि वडा अध्यक्षहरूले पनि नक्सा राख्न थालेका छन्। झापा, इलाम लगायतका देशका विभिन्न पालिका, गाउँपालिका तथा मेयरहरूले पनि वडा अध्यक्षहरू लगायतहरूले ग्रेटर नेपालको नक्सा राख्न सुरु गरेका छन्। झापाको दमक नगरपालिका वडा नम्बर 7, 8 का वडा अध्यक्षहरूले ग्रेटर नेपालको नक्सा सजाएका छन्। 7 का वडा अध्यक्ष भीम पौडेलले पनि आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका छन्। दर्शक महानुभावहरू, यता थाहा नगरपालिका 3 का वडा अध्यक्ष हितेन्द्रले पनि ग्रेटर नेपालको नक्सा राखेपछि भारत झन नेपालीहरूसँग झुक्न बाध्य भएको छ। मकवानपुरको थाहा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष हितेन्द्र बहादुर रायमाझीले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले ग्रेटर नेपालको नक्सा राखेपछि देशका विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरूले पनि नक्सा राख्ने काम बढिरहेको छ। वडा अध्यक्ष रायमाझीको आफ्नो कार्यकक्षमा किसानका तस्बिर तथा थाहा अभियानका प्रेरिता रूपचन्द्र विष्टको समेत तस्बिर राखेका छन्। भारतले नयाँ सांसद भवनमा नेपाली भूभाग रूपन्देही कपिलवस्तुको अखण्ड भारतको नक्सा सार्वजनिक गरेपछि त्यसको प्रत्युत्तरमा नेपालमा ग्रेटर नक्सा राख्ने क्रम बढ्दो रहेको छ। यसले भारतलाई चौतर्फी दबाव परेको छ। नेपाल कुनै समय पूर्व टिस्टादेखि पश्चिममा सज्जल नदीसम्म फैलिएको थियो। ब्रिटिस भारतसँग सुगौली सन्धिका क्रममा नेपालले ती भूमि गुमाउन पुगेको थियो र भारतीय विस्तारवादहरूले दर्शक महानुभावहरू त्यो नेपालको भूमि चोर्न सफल भएका थिए। दर्शकबिन, यसैबीच अहिले नेपालको राजनीतिमा दुई व्यक्ति अत्यन्त शक्तिशाली देखिएका छन्। यी दुवैजना प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भन्दा पनि बढी शक्तिशाली बनेका छन् भनेमा अति शक्ति नहोला। ती शक्तिशाली दुई नाम हुन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने भनी यी दुवै नेताको पक्षमा जुन प्रकारको अपार जनसमर्थन देखिएको छ त्यसले स्थापित राजनीतिक शक्तिलाई जरैबाट हल्लाएको छ भने जनसाधारणलाई उनीहरूको लोकप्रियताले खुसी बनाए जस्तो देखिएको छ। तर यी नेताहरू आफ्नो बढ्दो लोकप्रियताकै आडमा स्वेच्छाचारी बन्ने जोखिम पनि उत्तिकै चुलिएको छ। स्वेच्छाचारी बन्ने बाटोमा रवि लामिछाने भन्दा बालेन्द्र शाह अगाडि देखिएका हुनाले समयमै उनका क्रियाकलापमा केही टिप्पणी गर्न जरुरी भएको समेत उनका कतिपय विरोधीहरूले बताएका छन्। राजनीतिक नेतृत्वले जब आफूलाई कुनै पनि आलोचनाभन्दा माथि सम्झिन्छ र उसको कुनै पनि निर्णयलाई समर्थकले उग्रतापूर्ण अन्ध समर्थन गर्छन् त्यति बेला स्वास्थ्य अपचलन गर्नेहरू हरेस खान थाल्छन् भनेर समेत उनका विरोधीले बताएका छन्। दर्शक महानुभावहरू, अन्ततः काठमाडौँका मेयर बालेन्द्र शाहलाई यति बेला 3 करोड नेपालीहरूले समर्थन गरेका छन्। उता रवि लामिछानेलाई पनि अब प्रधानमन्त्री नबनाई नछोड्ने भनेर नेपालीहरूले अठोट समेत लिएका छन्। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र यता रवि लामिछाने एकै ठाउँ भएको जनताहरूले समेत देख्न चाहेको कतिपयले बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, काठमाडौँका मेयर बालेन्द्र शाहको समर्थन गर्न चाहनुहुन्छ भने we want Rabi Lamichhane, Balendra Shah, Harka Sampang भनेर तपाईँहरूले कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्तहरूलाई निकै ठुलो सजाय लगभग मिल्ने पक्का भएको छ। यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला अदालत काठमाडौँमा बहस चलिरहेको छ। गत आइतबारदेखि सुरु भएको बहसमा मंगलबार पूर्व गृहमन्त्री बालकृष्ण खाँडका तर्फबाट प्रतिरक्षा बहस चलिरहेको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँडको समयमा गृह मन्त्रालयमा रहेको फाइलमा नक्कली सूची थपेर अमेरिका पठाउने भन्दै ठगी भएको दावी अभियोग पत्रमा गरिएको छ। गृहमन्त्री बालकृष्ण त्यसका लागि रकम लिएको र मन्त्रीपरिषदसम्म पुर्याउन निर्णय गराउँदै सङ्गठित रूपमा ठगी गर्ने कार्यमा संलग्न भएको भन्दै दावी जिल्ला सरकारी वकिलको कार्यालयले दायर गरेको अभियोग पत्रमा उल्लेख गरिएको छ। उक्त प्रकरणमा प्रहरीले खाँडलाई पक्राउ गरेर बयान गराउँदै अदालत पेश गरेको थियो भने जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद न्यौपानेको इजलासमा बहस चलिरहेको छ। खाँडको बचाउमा उभिएका उनका कानुन व्यवसायी पङ्कज नाथ कर्णले उनी यो प्रकरणमा संलग्न नभएको दावी गरेका छन्। उनले खाँडको संलग्नता पुष्टि हुने कुनै आधार र प्रमाण अभियोग पत्रमा पेश हुन नसकेकाले अहिले साधारण तारिकमा रिहाई गर्नुपर्ने र मुद्दा नै खारेज गर्नुपर्ने माग समेत गरेका छन्। दर्शक महानुभावहरू, यी अपराधीहरूलाई तपाईहरूले कस्तो सजाय होस् भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसको सरकार बनाउने सम्भावना छ। सभापतिले फेरि प्रधानमन्त्री बन्ने आशा गर्नु हुँदैन भन्दै गगन थापाले घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सभापति शेरबहादुर देउवाले पार्टी नेतृत्व हस्तान्तरण गर्ने बताएका छन्, गर्नुपर्ने बताएका छन्। मंगलबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री गगन थापाले पुस्तान्तरणका लागि सभापतिले नेतृत्व हस्तान्तरण गर्नुपर्ने बताएका हुन्। यही गठबन्धनमा काङ्ग्रेस नेतृत्वमा सरकार समेत बन्ने पक्का भएकाले सभापतिले अब प्रधानमन्त्रीमा समेत दावी गर्न नहुने उनले बताएका छन्। महामन्त्री गगन थापाले प्रधानमन्त्रीमा सभापति बाहेक अन्य जोसुकै भए पनि हुने बताएका छन्। उहाँ 5-5 पटक प्रधानमन्त्री भइसक्नु भएको छ। थापाले भने अब प्रधानमन्त्रीमा फेरि आश गर्नु हुँदैन, अरू जोसुकै बने पनि हुँदछ। नेपाली जनताले काङ्ग्रेसबाट नयाँ प्रधानमन्त्रीको खोजी गरेको समेत उनले बताएका छन्। सभापतिले नयाँ व्यक्तिलाई प्रधानमन्त्री र सभापति दुवै पद छोड्न मार्ग प्रस्तुत गर्न समेत गर्नुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेस नेतृत्वको सरकार बन्नुभन्दा अगाडि नै देउवाले मार्ग प्रस्तुत गर्नुपर्ने उनको भनाइरहेको छ। सभापतिले आफ्नो र पार्टी हितका लागि दुवै पद छोड्नुपर्ने उनले बताएका छन्। मैले कुनै रेसिपी लिएर भनिरहेको छैन, पार्टी हितका लागि हो। नेपाली काङ्ग्रेसले नयाँ नेतृत्व खोजिरहेको छ। यी कुरा लागू गर्न म लागि परिरहेको छु, अझै लाग्छु, परिवर्तन गर्न लागिरहेको छु। जोखिम उठाउने हो, फलका विषयमा चिन्ता गर्ने होइन। आज मेरो काम भनेको नेतृत्व र सरकारको नेतृत्व परिवर्तन गर्ने हो, गगन कुमार थापाले बताएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाहको निर्देशनमा महानगरभित्रका विद्यालयमा लगाइएको ताला खोलिएको छ। काठमाडौँ महानगरपालिकाले महानगरपालिकाका विद्यालयमा लगाएको ताला फोडेको छ। सोमबार काठमाडौँ उपत्यकाभित्र चर्को शुल्क असुलेको भन्दै अखिल क्रान्तिकारीले विद्यालयमा तालाबन्दी गरेको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको निर्देशमा नगर प्रहरीले मङ्गलबार विद्यालयमा लगाएको ताला खोलेको हो। काठमाडौँका मेयर बालेन्द्र शाहले विद्यालयमा ताला लगाएर शैक्षिक सङ्गठनको अपराध गरेको भन्दै आपत्ति जनाएका छन्। उनले भनेका छन्, पढ्ने ठाउँमा ताला लगाएर एक अमुक दलको शैक्षिक सङ्गठनले अपराध गरेको छ। चाहे सो विद्यालय सरकारी होस् वा निजी होस्, हामी विद्यालयमा राजनीति गर्ने कुरा कल्पना पनि गर्न सक्दैनौँ, काठमाडौँका मेयर बालेन्द्र शाहले बताएका छन्। त्यसैले हामीले महानगरपालिकाभित्रका विद्यालयमा लगाएको ताला फोरेर नियमित शैक्षिक क्रियाकलाप अगाडि बढाएका छौँ। मेयर बालेन्द्र शाहले आफू महानगरपालिकाका विद्यालयहरूको गुणस्तर सुधार गर्न निरन्तर लागि परिरहेको पनि बताएका छन्। काठमाडौँ महानगरपालिकाको प्रमुख प्राथमिकता शिक्षा हो। हामी महानगरपालिकाभित्रका विद्यालयहरूको गुणस्तर सुधार गर्न निरन्तर लागिरहेका छौँ र महानगरपालिकाले आफ्नो क्षेत्रभित्र पर्ने विद्यालयको अनुगमन र नियम गर्ने उनले भने, यदि कुनै विद्यालयले नियमको पालना नगरे काठमाडौँ महानगरपालिकालाई उजुरी गर्नुपर्ने हो, उनले बताएका छन्। पढ्ने ठाउँमा ताला लगाएर एक अमुक दलको शैक्षिक सङ्गठनले अपराध गरेको छ, चाहे त्यो सरकारी या निजी होस्, काठमाडौँका मेयर बालेन्द्र शाहले बताएका हुन्। दर्शकबिन, यसैबीच यता मुटुमा समस्या देखिएपछि राष्ट्रपति रामचन्द्र पौडेल फेरि अस्पताल भर्ना भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल अस्पताल भर्ना भएका हुन्। मुटुमा समस्या देखिएपछि मङ्गलबार बिहान राष्ट्रपति रामचन्द्र पौडेल राष्ट्रपति पौडेल बाँसबारी स्थित शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा भर्ना भएको स्रोतले जानकारी दिएको छ। यसअघि वैशाख 6 गते राष्ट्रपति पौडेल पेटमा समस्या देखिएपछि महाराजगञ्ज स्थित त्रिवि शिक्षण अस्पताल भर्ना भएका थिए। त्यहाँ उपचार हुन नसकेपछि थप उपचारका लागि वैशाख 6 गते भारत लगिएको थियो। उनको भारतको नयाँ दिल्ली स्थित All India Institute of Medical साइन्सेसमा उपचार भएको थियो। करिब 2 साता लामो उपचारपछि राष्ट्रपति रामचन्द्र पौडेल वैशाख 18 गते स्वदेश फर्किएका थिए। दर्शकबिन, मुटुमा समस्या देखिएपछि राष्ट्रपति रामचन्द्र पौडेल फेरि अस्पताल भर्ना भएको खबर प्राप्त भएको छ।